अहिले हामी माया घर नेपालमा छौँ। कस्तो अवस्था छ भने अहिले विश्व नै यो भाइरसको कारणले गर्दाखेरि एकदमै समस्या भइरहेको अवस्था छ। एकअर्कामा रोगमा सङ्क्रमित भइराख्ने अवस्था छ र त्यो अवस्थालाई मध्यनजर गरेर माया घर नेपालमा हिजो भर्खरै प्रदेश नम्बर 1 गृह मन्त्रालय र नेपाल आर्मीको पहलमा चाहिँ यहाँ 5वटा एकदमै सरसफाइयुक्त घरहरू, क्वारेन्टाइनयुक्त घरहरू यहाँ निर्माण भएका छन्। यो घरमा चाहिँ अहिले हामीले यो ठाउँमा हाम्रो नसक्नेहरू जो चाहिँ मानसिक रूपमा बिरामी हुनुहुन्छ उहाँहरूलाई यो कोठामा राख्ने गरेका छौँ। सँगसँगै यो कोठामा महिला, बालबालिका अनि अशक्तहरूलाई चाहिँ हामीले यो कोठामा व्यवस्था गरेका छौँ। झुलसहितको एकदमै सबै कुरा व्यवस्थित गरेका छौँ। साथसाथै यहाँ चाहिँ बच्चाहरूको लागि, स्पेसल बच्चाहरूको लागि खेल्नको लागि यो चाहिँ चाइल्ड केयर जस्तै स्टाइलले चाहिँ हामी बनाउनेछौँ र उहाँहरूलाई खेलाउने सामानहरू पर्याप्त रूपमा हामी अहिले व्यवस्था गर्नेछौँ र यहाँ चाहिँ बालबच्चाहरू खेल्नको लागि मात्रै हामी युज गर्नेछौँ। र यस पछाडि चाहिँ यहाँ चाहिँ यो कोठामा चाहिँ हाम्रो जो चाहिँ अलपत्र पर्नुभएको बुवाहरू हुनुहुन्छ, भाइहरू, एउटा सानो भाइ छन् हाम्रो कान्छो भाइ, र यहाँ एकजना बुवा हुनुहुन्थ्यो र बुवालाई चाहिँ अहिले इलाका प्रहरी कार्यालयबाट लिन पनि आउनुभएको छ र उहाँको चाहिँ घर पत्ता नलागेर हिजो रातिको अवस्थामा ल्याइदिनु भएको छ र त्यस्ता व्यक्तिहरूलाई यहाँनिर राख्ने गरेका छौँ र माया घर त्यता छ। हाम्रो खाना बनाएर त्यसबाट दिउँसो चाहिँ हामी यतै बस्नेछौँ, दिनभरि यता बस्नेछौँ। बेलुका सम्भव भयो भने, सुरक्षित भयो भने हामी यहाँ बस्नेछौँ र हामी अहिलेसम्म सबैजना सुरक्षित छौँ। भोलिन्टियर बहिनीहरूले धेरै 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 सहयोग गर्नुभएछ। हाम्रो अर्पणा बहिनी, हाम्रो बसन्ती बहिनी लगायत सबैले गर्नुभएको सहयोगलाई चाहिँ हामी एकदमै ठुलो मानेका छौँ। हस्, धन्यवाद।
हामीले चाहिँ यहाँ साबुन पानीले हात धुने ठाउँ पनि बनाएका छौँ।